यति पाउँछ होला भनेको त यति मात्रै पाएछ।
होइन हौ, मतलब फ्राई राइस हामीले अर्कै सोचेको थियो, एक्सपेक्ट अर्कै भनेको होइन। नम्बर लिइरहनु त, सो मलाई स्क्रिनसट पठाइरहनु। यहाँ चाहिँ गाइस
अर्डर हो, अनि यो चाहिँ हामी डिस्प्याच गर्नु गइरहेको छु म र मेरो बुढा।
अझ फर्स्ट टाइम हो नि तपाईँ? अहिले चाहिँ हामी फेरि पर्दा किन आएको छु। लास्ट टाइम पनि हामीले भैयाकोबाट लगेको थियो होइन, र यो पालि
अरू चाहिँ मेरै लुगाहरू छ यहाँनिर होइन, केही पनि ल्याइनँ त्यस्तो खास। यो जोजना ल्याइदिएँ मैले दुइटा भेस्ट।
नमस्ते, मेरो new vlog. After long time बादमा चाहिँ म भ्लग सुट गरिरहेको छु र अहिले चाहिँ फिलहाल मेरो घाँटी एकदम दुखिरहेको छ, अनि त्यही भएर चाहिँ मैले एकदम स्कार्फ फुल ड्रेस लगाएर र अहिले चाहिँ हामी फेरि डेलिभरको लागि जाँदैछौँ। यहाँ चाहिँ मेटली अनि यहाँ आइपुगिसकेको छौँ। र by the way, I am so happy पनि छु, प्लस बिमारले गर्दा अलिकति उयो पनि भइरहेको छ। र आज चाहिँ हाम्रो घरमा को स्पेसल गेस्ट आउन लागेको छ, सो हेर्दै गर्नुहोस्। को चाहिँ होला भनेर सोच्नुहुँदै होला हजुरहरूले।
कतिजना चाहिँ चाल पाइसक्नुभयो होला।
कतिजना चाल पाइसक्नुभयो होला। सो अहिलेको वेदर चाहिँ यस्तो छ है, आज चाहिँ हल्का घाम लाग्ला जस्तै भइरहेछ, बट माथि हेर्दा चाहिँ पानी पर्छ जस्तै छ। अब चाहिँ हामी यो गरेर चाहिँ सोमबारे जानुपर्ने छ एउटा सामान लिनलाई। यहाँ सोमबारे आइरहेको छु, यहाँ खोला हेर्नु सक्नुहुन्छ। हामी चाहिँ यहाँ परको बजार गएर आएको होइन। अनि यहाँ चाहिँ तल स्विमिङ गरिरहेको छ मान्छेहरू, खेलिरहेको छ पौडी हो। गाइस, पानी परेर पनि रोकेर हामी चाहिँ भिजिन, किनकि हामी पोस्ट अफिसमै बस्छ नि त। सो त्यही भएर अनि हामीले सौदा पनि गऱ्यो एक दुईवटा हो। अब चाहिँ हामी घरतिर लाग्दैछौँ। के भन्न चाहन्छौ?
केही भन्न चाहदिनँ हो, अल्छी लाग्यो।
अब हामी डाइरेक्ट घर जान लागेको छौँ। यहाँ हेर्न सक्नु, म चाहिँ घर आइसकेँ होइन। यिनीहरू दुईजना चाहिँ कहाँ जाने भन न त, तँ लान्छु म। कहाँ जाने? कहाँ जाने? यिनीहरू बोल्दैन पनि हो गाइस। कहाँ लाने? म त फेरि भित्र
मेन रोड लगेर त्यहाँबाट ग्यारेजभित्र सब।
छिटो छोड्दैन साइलेन्ट। कहाँ जाने भन्दैन नि लु। ए, यिनीहरू चाहिँ गाइस यहाँ घर आइस हो, कहाँ जाने भन्दा पनि छ, फेरि स्कुटीमा चढिरहेको छ दुवैजना, फेरि भन्दैन पनि। मैले हजुरहरूलाई भनेको थिएँ को आउँछ भनेर, मेरो हस्बेन्ड चाहिँ आइ पनि सक्नुभयो। अनि आएको भिडियो चाहिँ बनाइनँ, किनभने तपाईँहरूलाई थाहा छ मेरो हेल्थ अलिक ठिक नभएको कारणले गर्दा। अनि पतिदेवले चाहिँ के लिएर आएछ, के ल्याइदियो?
यस्तो ल्याइदिएको छु। यो चाहिँ टेबलको लागि होइन, सिसाको। अन्त यो चाहिँ आइसको लागि, मजाको लागि, मलाई मन पऱ्यो होइन।
मलाई पनि एकदम क्युट लाग्यो क्या त्यो। बट गाइस, यो भिडियोमा भन्दा रियलमा चाहिँ एकदम राम्रो रहेछ है यो।
यो चाहिँ लुगा तिम्रो लागि एउटा यो सेट हो होइन।
धन्यवाद।
यो पनि हो, जामा हो, यो चाहिँ व्हाइट कलरको दामी छ यो पनि हो। त्यहाँनिर गुडियाले लगाइरहेको थियो, दामी देखिरहेको
गुडियाले लगाइरहेको थियो अरे।
यो चाहिँ अब यो कोक हो, यो स्प्राइट, फ्यान्टा, यो मिरिन्डा छ।
त्यो फ्यान्टा होला। मिरिन्डा छैन?
यो चाहिँ अब घरमा पाहुनाहरू आउँछ नि त, पाहुनाहरूको लागि चाहिँ अब दिनु त्यो चियापानी त हुनै पऱ्यो होइन। सो अरू त मैले खासै केही पनि ल्याइनँ, यति हो ल्याएको है। त्यही भएर अरू चाहिँ मेरै लुगाहरू छ यहाँनिर होइन, केही पनि ल्याइनँ त्यस्तो खास। यो जोजना ल्याइदिएँ मैले दुइटा भेस्ट, अरू छैन त्यस्तो केही पनि, यति हो ल्याएको।
ओके, सो हेर्दै गर्नुहोस्। दिन चाहिँ गाइस यस्तो पानी परिरहेको छ, यहाँ हेर्न सक्नुहुन्छ। अन्त चाहिँ मैले चाहिँ यहाँ चाहिँ बुढालाई किनिदिइराखेको थिएँ नि त, उसले पनि गिफ्ट दिनुभयो, अन्त म पनि दिनु पऱ्यो भनेर चाहिँ गाइस। Let's see, let's see. अब चाहिँ हामी रेडी भइसक्यो, भर्खर नुहाएर आएको, कपाल चाहिँ यति मात्रै सुक्यो मेरो हेयर ड्राईले होइन गाइस। अब चाहिँ हामी गएको, यहाँ बदमासहरू आएको छ नि त, यहाँ बदमास, यहाँ बदमास गऱ्यो भने चाहिँ म त फेरि सानो ढ्याङ्ग्रो बजाउँदिनँ त दुईजनाको फेरि। यहाँ हेर्नु त, यहाँ बदमासहरू आएको छ। सो गाइस, एटिएम पनि लानुपर्ने हुन्छ because अब पैसा निकाल्नु पऱ्यो नि त मेरो पतिदेवले क्यास। सो त्यही भएर अब ब्याग त बोक्नु पर्दैन होला।
अङ्कल आउँछ होला त अन्त अब। कुन ब्याग?
त्यो पनि बोक्नु पर्दैन होला।
प्लास्टिक ब्याग छ अन्त।
सोर्सी रेडी हुँदैछ गाइस होइन। वेदर चाहिँ गाइस अहिले चाहिँ घाम लाग्यो टन्टनी, अघि बिहान चाहिँ पानी पर्ला जस्तो भइरहेको थियो होइन। So we are going now Metli, किनकि हाम्रो मेटलीमा काम छ नि त। सो त्यही भएर कस्तो दामी देखेको नि हेर्नु त। सो गाइस, अहिलेको वेदर चाहिँ यस्तो राम्रो भयो, बिहान चाहिँ कस्तो घाम लागिरहेको थियो नि त। गाइस, मलाई चाहिँ के फिल भयो भन्नु त? स्कुटी मैले कुदाउनु पर्थ्यो नि त, आज बसेको चाहिँ राम्रो
फिल हुँदो रहेछ। ओ खोकन।
गाइस, यस्तो डेन्जर, म डरेर यस्तो उसको क्याटेगोरीमा आइसकेको छु। म र बुढा बराबर, अझै उसको हात अलिक सेतो रहेछ मेरो भन्दा पनि।
सिमराबाट आएको नि त।
म चाहिँ डरेर गाइस होइन यस्तो कालो भइसकेको छु। अन्त चाहिँ हामी चाहिँ जाँदैछौँ मेटली, किनभने हाम्रो सानोबाट काम छ।
मैले चाहिँ खास गरी अर्कै जग्गा जानु मन थियो कि उसले हेलमेटै लिएर आएन रहेछ। अन्त हामी त हेलमेट बिना गयो भने त गाइस अस्ति पनि फाइन, एक हप्तामा दुईचोटि फाइन तिरेको नि हो। एक हप्तामा दुईचोटि फाइन तिरेको गाइस मैले। अन्त आजभोलि चाहिँ म जहाँ पनि जान्छु हेलमेट बोक्छु, मैले उसलाई बोक्नु भनेको मानेन हो। अब त डरै हो नि त, तिर्छ नि त उसले त अन्त त्यही भएर। सो अहिले चाहिँ हामी जाँदैछौँ, तर वेदर चाहिँ एकदम राम्रो भयो। बिहानदेखि पानी परेको होइन, यस्तो भयो भने चाहिँ हामीलाई पनि ठिक लाग्छ, किनकि अब कतिवटा काम हुन्छ, पेन्डिङ हुन्छ, हामीले त्यो छिटो गर्नु सक्छ। अनि हाम्रोमा चाहिँ सुर्तीको यति धेरै अर्डर आइसकेको छ, तर हाम्रोमा चाहिँ किन डिले हुँदैछ भन्दाखेरि यो वेदरले गर्दा। यहाँ हेर्न सक्नुहुन्छ, अहिले चाहिँ तपाईँको घाम लागिरहेको छ, बट वेदर चाहिँ यति धेरै पानी परेर चाहिँ हाम्रो इभन स्टिल हामीले 3-4 दिन भयो नि हौ आउनु भएको कि सुकाएको अझै 4 दिन भइसक्यो, मजाले सुक्नु चाहिँ सुक्यो अलमोस्ट 90, तर हामी चाहिँ 100% सुकाएर मात्रै पठाउँछ नि त, किनकि त्यहाँ फङ्गसहरू लाग्छ। सो पछि प्रब्लम नहोस् भनेर उनीहरूलाई हामीलाई यति धेरै ट्रस्ट गरेर हाम्रो गर्नुभएको छ। सो अहिले चाहिँ हामी जाँदै, मैले चाहिँ छाता यहाँ डिक्कीमा लुकाइदिएको थिएँ कि उसलाई प्र्याङ्क गरिदिउँ भनेर सोचिरहेको थिएँ कि उसले यहाँ सामान हालेर मात्रै कि
के हो लाग्यो नि त।
बसी बसी लाग्छ, मजाले हाल्नु न अन्त। गाइस यहाँ के दोकान आएर पस्नु भयो, जाउँ न केक दोकान, म केक खान हाम्रो चाहिँ सब। औ मैले घन्टा चाहिँ ग्याङ ग्याङ गरेँ अरे।
यसमा एड गरौँ।
हौ औ एक घन्टा चाहिँ ग्याङ ग्याङ गरेँ अरे मैले। के ग्याङ ग्याङ गरेँ?
चपको लागि।
अम्बो। सो गाइस मैले पो मेरो बुढालाई एक घन्टासँग ग्याङ ग्याङ गरेँ अरे हौ। सो यहाँ चाहिँ हामी चप खानु पनि आइसकेको छौँ।
ए
के गरेछ मेरो बुढाले? My पतिदेव is what you are doing? यस्तो गर्नु भयो?
ल ल, तिमी उयो गर न।
खै म बालिदिन्छु। फसाउने मेरो बुढाले थाहा छैन।
1 करोड फसाउँछ अब।
1 करोड फसाउँछ।
पक्का 1 करोड ल।
लु पक्का डेफिनेट।
जोडी राख्नु पऱ्यो
1 करोड।
लु
कि जोडी राखेको छैन कि मैले जोडी राख्नु पऱ्यो, कहिले राखेको छैन कि जोडी।
जोडी छ त्यो।
यस्तो हो 44।
ओ डबल नम्बर हो। यो पनि त डबल छ। यो राख एउटा यति।
अबे भयो भैया नदियो एउटा मात्रै यहाँ भैयाले यहाँ।
ल क्युआर
यति दिन पछाडि काट्दैछ अझै भाइले।
अबे पर्दैन भाइ, हिजो भर्खर आएको यहाँ।
डबल सेभेन छ।
देऊ क्युआर
भाइले यहाँ
घरको अब।
त्यो दिदीले, दिदी तपाईँ पनि काट्ने होइन?
म त कम्ती दामको सबसे लोएस्ट कुन चाहिँ छ? 5 सिरिज।
5 सिरिज।
5 सिरिज त छैन भाउजू, 10 सिरिज छ।
10 आउनु
धोका नदिउ न।
ए धन्यवाद हुन्छ।
हुन्छ है यो।
हेर्नु हो छिटो। कति टाका कति
70।
लु कति फसाउने हो मेरो, खै हेरौँ त कुन चाहिँ दिनु।
के भएको?
धुलोहरू टाँसेको होला ल, यसलाई उयो गर्नु ल, झार्नु ल।
हुन्छ। सो गाइस मेरो
इन्टरनेट पनि के भएको यस्तो?
यी 10 सिरिज।
पतिदेवले यहाँ काट्नु भएको छ होइन, कति फसिन्छ थाहा छैन। औ फस्यो 50-50।
के भएको नेट त छ्या, यहाँ त दिमाग खराब भयो।
औ 1 करोड फस्यो 50-50 किसिम।
अँ एक्लै हो नि म।
अबे त्यसो भने त लग्नु भैया लग्नु, हेर्नु उसको एक्लै हेर्नु लग्नु न वापस।
उसलाई लोड बनाइदिइहाल्छु।
1 करोड।
अहिले चाहिँ नेक्स्ट डे हो होइन, आजको वेदर फेरि यस्तो भइरहेको छ र एकछिन गाना अलिक साउन्ड छ नि त। हामी चाहिँ अब जान लागेको गाइज होइन सिलगढी, because आजको आउटफिट चाहिँ हाम्रो यो रहेको छ। सो आज चाहिँ हाम्रो सपिङ गर्नै पर्ने थियो नि त घरको, त्यो भएर म र पतिदेव चाहिँ रेडी भइसकेको छ। You want to say something? हँ के भन्न चाहनुहुन्छ?
के भन्नु, जाउँ म सिलगढी।
लास्टमा त के भन्छ भनेको चाहिँ म सिलगढी। Guys, we are going to Siliguri exactly. So the thing is that हाम्रो चाहिँ एक दुईवटा सपिङ गर्नुपर्ने थियो, it's compulsory नि त, इम्पोर्टेन्ट नै थियो। सो त्यो भएर चाहिँ हामी निस्किन लागेको र आजको वेदर चाहिँ यस्तो छ। अहिले चाहिँ हामी विशाल मार्ट पनि आइसकेको छौँ। मेरो हस्बेन्डले चाहिँ यहाँ चस्मा हेर्नु हुँदैछ, हेरौँ म।
ट्याग रहेछ नि
आज चाहिँ हाम्रो खतरा सपिङ हुन्छ है बुढाबुढीको गाइस। हामी चाहिँ एन्ट्री भइसक्यो यहाँ। औ यहाँ यिनीहरूले मजाले पुछेको छैन रहेछ मिरर है।
त्यो मजा प्लान भनेको त कालो।
गाइस हामी चाहिँ यहाँ आइसक्यो, कोही पनि छैन रहेछ। हामी होला है कस्टमर त फसायो।
बिहानै छ नि त।
बिहानै छ नि त, किनकि हाम्रो गाडी चाहिँ मर्निङमा हुन्छ नि त। सो त्यही भएको कारणले गर्दाखेरि चाहिँ गाइस यस्तो राम्रो राम्रो रहेछ। हामी पनि let's see हेरौँ कलेक्सन, अब हामीलाई के के मन पर्छ। जाउँ उता घिसिङ। हामीले चाहिँ के चाहियो अरे हौ घिसिङ? के चाहियो अरे?
बाहिरको लागि
उसले हेर्नु न के बोकिरहेछ हातमा। त्यो जुन चाहिँ तान्ने थियो नि उसले बाहिरै छोडेर आयो।
त्यो बोक्छु क्या
को नि त?
बाहिरको त भनेर सिँढीमा।
अहिले बोक्नु न अन्त, भारी अहिले जान निस्किँदा उता हेरेर आउँ न। त्यो पनि यहीँ राख्दै गर्नु न।
त्यो कहाँ हाल्नु त्यो ल्याउनु पर्थ्यो।
मैले अघि भनेको त अन्त। मेरो पतिदेवले यहाँ हेर्नुहोस् न।
त्यो फेरि यत्रो ठुलो रहेछ नि त, यो पनि भन्नु पऱ्यो नि।
त्यो कुन चाहिँ नानीले तानेको छ?
यहाँ रहेछ।
ए अँ। गाइस, औ तपाईँले त अन्त अप्रिलै हेरिदिन्छ त आउनेछ त यहाँ अन्त।
मासु काट्दै पैसा हाल्ने यहाँ रहेछ। हो त। के हाल्ने?
होस्, त्यो त अस्ति भर्खर त किनेर ल्याएको नयाँ।
प्लास्टिकको रहेछ नि।
मलाई खास गरी डब्बा चाहिरहेको थियो कि यस्तो यस्तोवाला होइन, अर्कोवाला। मेरो सामानहरू पुरा च्यालाला भइरहेको थियो कि होल रुममा। ओके, हामी चाहिँ यता घुम्दैछौँ। अबि लुगा हाल्ने छ यस्तो त हाम्रो। We have this one. हामी विशालबाट निस्केर चाहिँ अहिले जाँदैछौँ मार्केट, किनभने चाहिँ एक दुईवटा सामान किन्नु पर्ने छ। अरूभन्दा स्पेसल उयो चुरा। आज चाहिँ म बुढालाई लुट्नु पऱ्यो भनेको। गाइस, फेरि
प्लाटिनियमको चुरा होइन?
गाइस, चुरा चाहिँ मलाई किन चाहियो भन्दाखेरि अब सामान छ नि त। लास्ट हामी फर्स्ट बिहा गर्दाखेरि चाहिँ गएको थियो नि मन्दिर। फर्स्ट बिहा गर्दाखेरि चाहिँ गएको थियो त्यति बेला गाइस होइन। अनि अस्तिको पालि चाहिँ थिएन, अनि यो पालि चाहिँ छ। र त्यही भएर अब अस्तिको पालि फर्स्ट बिहा गर्दा, ए अँ, त्यति बेला फेरि कोर्ट म्यारेज गर्नुको लागि आएको थिएन त फेरि त्यति बेला चाहिँ गाइस। अब चाहिँ हामी जाँदैछौँ। यहाँ पुगिसकेँ। गरम चाहिँ गरम हो तर है। गाइस, फाइनली मेरो बुढाले चाहिँ मलाई सावनको चुरा किनिदिइसक्यो। अनि यहाँ हेर्नुहोस्, अझ लाग्यो, कस्तो लाग्यो? म चाहिँ के गाइस, उसले गाइस हेर्नु कस्तो दिएछ कि चाहिँ दामी दिएछ नि। सो गाइस, यहाँ हेर्नु सक्नुहुन्छ होइन। अनि उसले मलाई अझै एउटा किनिदिनु भएको छ, इभन मेहेन्दी पनि किनिदिनु, मेहेन्दी भी डाल दिया ना इधर?
हाँ, वहाँ पर मैंने।
ओके, सो गाइस, मेहेन्दी पनि यहाँ।
हाँ, मैनिफेस्ट।
कति अरे?
300 और आपको 310।
सो गाइस, मेरो बुढाले मलाई किनिदिइसक्यो। I'm so happy, guys. मैले
म चाहिँ बिल हाल्दै थिएँ। म चाहिँ यहाँ पैसा तिर्दैछु।
पैसा तिर्दै यतिको। अहिले चाहिँ हामी फेरि पर्दा किन आएको छौँ। लास्ट टाइम पनि हामीले भैयाकोबाट लगेको थियो होइन, र योपालि पनि हामी आइसकेको छौँ। र हामीले चाहिँ कुन चाहिँ वाला किन्यौँ भन्दाखेरि चाहिँ अब मतलब हेर्दैछु म र मेरो बुढा।
घरमै देखाउनु त्यो चाहिँ।
घरमै देखाउँछु होइन, हामीले कुन चाहिँ किन्यौँ। तर आज चाहिँ मेरो चोइसले लगेको छैन, उसकै चोइसले लगेको छ होइन। Let's see के हुन्छ होइन। कोही कोही बेला अब बुढाको चोइसले पनि लान्छ, तर अरू बेला चाहिँ मेरै चोइसले लान्छ नि त। त्यही भएर तपाईँहरू पनि भैयाकोमा आउनु, डिस्काउन्ट पाइहाल्नुहुन्छ तपाईँले होइन। भैयाले चाहिँ फेरि डिस्काउन्ट दिइहाल्नुहुन्छ नि फेरि।
आउनुहोस्, रोयल ट्रेडर्स सिलगढीबाट सबैमा डिस्काउन्ट चलेको छ। क्वालिटी पनि दामी पाउनुहुन्छ।
अफर, अफर, अफर हो।
ब्याम्बु टावल छ, यो ब्याम्बु टावल छ, ब्याम्बुको सक्स छ, बेडसिट 280।
अन्त?
With two pillow cover.
ए, मलाई एकचोटि बेडसिट पनि देखाउनु, एकचोटि हेरौँ मलाई नि रुमको लागि। सो गाइस, अहिले आज चाहिँ सबै बुढाको चोइस हेर्दैछ, मेरो चोइस चाहिँ यो मात्रै हो।
घर पुगेर देखाउँछु भिडियो।
घर पुगेर चाहिँ हामीले चाहिँ के लग्यौँ भनेर। अन्त आज हाम्रो काम पनि थियो, सो त्यही भएको हामीले घरमा यति काम च्यालेन्ज छोडेर आइराखेको छ, किनकि हामीले आज चाहिँ यहाँ इम्पोर्टेन्टै काम थियो नि त, हामीले आउनुपर्ने थियो। सो त्यही भएर। अन्त चाहिँ औ यहाँ अहिले अबै सरी नयाँ हामीले चाहिँ यहाँ आइसक्रिम खाँदैछ है गाइस। यहाँ हेर्नु सक्नुहोस्, आइसक्रिम हेर्नुहोस् न यहाँ। Getting excited to have this. अन्त मेरो बुढालाई
नयाँ खाले आइसक्रिम आएको छ यस्तो खाले। खाने हो?
यस, वेटिङ।
कतिवटा खाने?
एउटा मात्रै।
एउटा खाने?
घाँटी दुखिरहेको छ नि त त्यो भएर।
दो देगा तो आपको भी देगा ना।
हाँ, दो दी छोडी त्यो छोड्नु न यत्तिकै क्यामेरा। मेरो बुढालाई हेर्नु, मेरो बुढा चाहिँ नानी जस्तो छ कि गाइस।
क्यों?
वाइ भन्नुहोस् न। किन भन्दाखेरि चाहिँ उसले चाहिँ अहिले भर्खर हेर्नु न, उसको आउटफिट चेन्ज भयो होइन। मेरो बुढा चाहिँ जहाँ गयो त्यहीँबाट किनेर लगाउनुहुन्छ। ऊ बिहान गर्दाखेरि यस्तो थियो, अहिले पनि हेर्नु न, सक्छ नि त मेरो बुढासँग।
आइसक्रिम खानु, आइसक्रिम।
औ, एकचोटि छुट्टी आउँदा चाहिँ यहाँ पस्नै पर्ने, खानै पर्ने। गाइस, म र बुढा चाहिँ जहिले पनि आउँछ। एकचोटि भेगा छुट्टी आउँदाखेरि चाहिँ एकचोटि न एकचोटि हामी आएकै हुन्छ, कि जाने बेला कि आउने बेला होइन। र अहिले
पुरानो भएछ।
अँ, पुरा मैलाहरू है। गाइस, म र बुढा चाहिँ एन्टर पनि भइसकेको छौँ र हामी चाहिँ जाँदैछौँ। नानी भएको भए उनीहरूलाई हेर्नु जानु, नानीलाई खेलाउनुको लागि यहाँ गाइस।
चल भनेको त यति मात्रै पाइछ।
होइन, मतलब फ्राई राइस हामीले अर्कै सोचेको थियो, एक्सपेक्ट अर्कै गरेको थियो, बट अर्कै आएछ यो वाला। लु खाइहाल्नु, अहिले गाडी छुटिन्छ हामीलाई फेरि। यो चाहिँ गाइस मोमो चाहिँ कम्बो देखाएर एउटा मात्रै दिएँ है हामीलाई है। हो, कम्बो देखाएर मैले अर्डर गरेको थिएँ। अहिले चाहिँ हामी यहाँ फर्किसकेको छौँ। घिसिङ कसलाई पर्खेको? औ, कसलाई पर्खेको?
पर्खेको यहाँ अर्को बुढी पाएन भने।
के अरे?
अर्को बुढी पाउँछ कि भनेर पर्खेको अरे, खै पाएन।
त्यही त, कसलाई हिम्मत छ यहाँ लिएर आउने पनि अनि आउने पनि को छ यहाँ कमेन्ट गर्नु पऱ्यो। यहाँ
चिकन एउटा पोको रहेछ क्या।
अँ, सानो सानो भनेको होइन, नम्बर लिइरहनु त। सो मलाई स्क्रिनसट पठाइरहनु। यहाँ चाहिँ गाइस यस्तो भइरहेछ हाम्रो घरमा आएर है। यो सबै हाम्रो अर्डरहरू यहाँ प्लेस हुँदैछ। यहाँ हेर्नु सक्नुहुन्छ हजुरहरूले। We are now much busy guys. So त्यही भएको कारणले गर्दाखेरि यति धेरै अर्डर आइसकेको छ। यहाँ हेर्न सक्नुहुन्छ, हजुरहरूले पनि अर्डर गर्न सक्नुहुन्छ। हाम्रो अर्डर हो अनि यो चाहिँ हामी डिस्प्याच गर्नु गइरहेको छु म र मेरो बुढा। अझ फर्स्ट टाइम हो नि तपाईँ आएकोदेखि डिस्प्याच गरेको? के?
ए आधार कार्ड र उयो पनि
अँ, फोन छ, फोनमा छ होइन?
फोनमा छ।
सो गाइस यो चाहिँ हामी अब डिस्प्याच गर्नु गइरहेको छौँ।